केटा नै हो, मेरो सबै केटामा हुनुपर्ने जे छ त्यो सबै छ। मलाई बिहा गर्नु मन छ क्या, मलाई बिहा गर्नु मन छ। सो don't worry, जुन दिन मैले एउटा को केटा पाउँछु होइन।
स्वागत छ लेक्सी पहिचानमा।
नमस्ते माधवजी।
पहिलोचोटि पहिचानमा आउनुभयो, खासमा पहिचान के हो भन्ने लागेको थियो तपाईँलाई? खासमा
पहिचान मैले पहिल्यैदेखि देखेको होइन। मैले वेबसाइट तपाईँहरूको पढिरहेको, तपाईँहरूको वेबसाइटमा नेपालीमा चाहिँ ताजा ताजा अपडेटहरू आइरहेको देखेको हुन्छु। त्यहाँबाट त्यहाँ वेबसाइट पढ्दाखेरि चाहिँ यहाँको अब हामी सेक्सुअल माइनोरिटिजहरू LGBTIQ प्लसका साथीहरूको के भइरहेछ या र इभेन्ट्सहरूमा के भइरहेछ भने चाहिँ म राम्रोसित फिचर भएको देख्थेँ र मलाई लाग्थ्यो कि कसले चलाइरहेको होला, कसरी यो निस्केको होला होइन, कसरी चाहिँ स्थापना भएको होला भनेर। अनि आज तपाईँसँग यसरी बसेर मौका पाउँदाखेरि खुसी लाग्यो।
आफै पनि ब्लगर हुनुहुन्छ,
आफै पनि ब्लगर, हजुर छु।
तपाईँको पनि हामी हेरिरहेको हुन्छौँ।
हजुर धन्यवाद।
त्यसको सुरुवात चाहिँ कसरी, कन्सेप्ट कसरी आयो तपाईँलाई?
जुन बेला ब्लग सुरु गरेको थिएँ 2007-8 थियो होला। त्यो समयमा अब म भन्नुपर्दाखेरि म अब नेपालमै जन्मे पनि म सानो लाइक 2 वर्षको उमेरमा नै विदेशमा गएर बसेको हुर्केको। सो मेरो नेपाली चाहिँ म स्ट्रगल नै गर्छु र 2007को समयमा मलाई चाहिँ एउटा नेपाली ब्लग खोल्नु मन परेको थियो, जुन चाहिँ इङ्ग्लिसमा लेख्ने, तर त्यहाँ चाहिँ सबै यहाँको अब एन्टरटेनमेन्ट, फिल्म्स, म्युजिकहरूको बारेमा लेख्नु मन थियो। त्यसरी सुरु भएको हो, किनभने त्यो समयमा इङ्ग्लिसमा धेरै नेपाली ब्लग या वेबसाइट थिएन, जसले चाहिँ धेरै अरू यस्तो लाइट चिजहरू फोकस र फिचर गर्ने, त्यसरी सुरु भयो।
त्यति बेला त तपाईँलाई धेरैले चाहिँ ब्लगर नै भनेर चिनिरहेका छन्, अहिले पनि धेरैले ब्लगर नै भनेर चिन्छन् कि तपाईँको अर्को कुनै पहिचान छ, आइडेन्टिटी?
अब ब्लगर नै भनेर धेरैले चिन्छन् होइन, ब्लगरले भनेर चिन्छन्। इभन दो मैले आजभोलि ब्लग त्यति धेरै गर्दिनँ, तर त्यहाँबाट नै फलोइङ भयो है। तर अब अलङ the way मैले त्यो बाहेक है, ब्लग बाहेक मैले ट्रेसिङ नेपाल भन्ने एउटा ट्राभल प्रोग्राम पनि सुरु गरेको छु 2014 सालदेखि। सो कतिले ट्रेसिङ नेपालबाट पनि चिन्छन्। र 2018मा मैले एउटा मेरो कमिङ आउट भिडियो पनि भयो, जहाँ चाहिँ मैले कति मान्छेले शङ्का गरिसक्नु भएको थियो होला होइन, यो मान्छे चाहिँ स्ट्रेट होइन होला भन्ने खालको। त्यहाँ त्यो भिडियोमा चाहिँ मैले भन्थेँ I'm a gay man होइन।
त्यो शङ्का गर्ने अवस्था कसरी आउँछ र कसरी थाहा हुन्छ अरू मान्छेलाई त्यसरी?
शङ्का चाहिँ अब खै अब यस्तो हुनसक्छ, कति मान्छेहरूले चाहिँ खै अहिलेसम्म लेक्स यति धेरै मान्छेहरूसँग हुन्छ, तर कसरी अहिलेसम्म लेक्सको गर्लफ्रेन्ड छैन भनेर त्यहाँबाट पनि एउटा त्यो जेन्युइन चासोबाट पनि शङ्का उठ्यो कि है। अनि कतिको चाहिँ अब मैले बोल्ने आनी बानीबाट पनि क्या एउटा अलिकति फरक छ भन्ने खालको हुन्छ नि। सो त्योहरू मैले नेगेटिभली पनि लिँदैन, because at the end of the day मैले अब यस्तो दर्शक या सोसियल मिडियामा यस्तो भिजिबल भएपछि मान्छेले त कुरा गर्ने नै भयो या उहाँहरूको प्रश्न भन्ने नै भयो।
कति वर्षको उमेरमा चाहिँ त्यो फरकपन आउँदो रहेछ खासमा? तपाईँमा कति वर्षको उमेरमा आयो?
फरकपन त अब सानै उमेरदेखि नै थियो होइन, किनभने मलाई चाहिँ अब धेरै यस्तो कन्ट्याक्ट स्पोर्ट्स, फिजिकल स्पोर्ट्सहरू चाहिँ म धेरै खेल्दैन थिएँ। तर म यस्तो दौडिने स्विमिङहरूमा त राम्रो नै एक्सेल गर्थेँ होइन। मेरो ध्यान पनि अरूहरूको जस्तो थिएन। म यस्तो सानोमै आर्मी टोइस त्यस्तोहरू खेल्दैन थिएँ। मलाई चाहिँ बरु सुन्नु मनपर्ने क्या होइन, म भेरी मच्योर थियो। मलाई I remember मेरो बाबामम्मीहरूले पनि भन्थ्यो क्या, यो त सानोदेखि नै कस्तो ठुलो मान्छे जस्तो व्यवहार गर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यति बेला नै चाहिँ फरक लाग्थ्यो। अनि मलाई चाहिँ के हुन्थ्यो भने किन चाहिँ म मेरै उमेरको अरू साथीहरूसँग मिल्न मलाई अलिक गाह्रो। अनि बाबामम्मीले जतै भन्थ्यो म कहिले हुर्कौँ क्या, म कहिले ठुलो हुँ भनेर भन्थेँ है। अनि त्यति बेला आफूलाई केही लाग्दैन थियो। अनि केटा मान्छे पनि मन पर्थ्यो, केटी मान्छे पनि मन पर्थ्यो। अनि जब हामी हुर्किँदाखेरि आशा छ धेरैजना बाबुआमाहरूले सबैजनालाई राम्रोसित व्यवहार गर्नु भनेर भन्नुहुन्छ नि त। अनि मैले पनि सबैजनालाई मेरो माया या इन्ट्रेस्ट दिएको, त्यसमा केही फरक लाग्दैन थियो। तर I think मान्छे भनेको जति हुर्किँदै जान्छौँ, 13-14 वर्ष उमेर पुग्दै जान्छौँ, त्यति हामीले रियलाइज गर्छौँ कि सायद पुराना I don't know अरूबाट त्यो पास डाउन हुन्छ होला होइन, ए यस्तो त गर्नु हुँदैन, त्यो केटा अलिक त्यस्तो खालको छ होइन, गर्ली केटा त यस्तो हुन्छ, त्यसरी चाहिँ अनि चाहिँ आफू अलिक अवेर हुँदै गयो भनौँ न।
आकर्षण चाहिँ तपाईँको कता हुन्थ्यो?
आकर्षण त त्यस्तो सानो उमेरमा त दुवैपट्टि हुन्थ्यो होइन, केटाहरूलाई पनि मन पर्थ्यो, केटीहरूलाई पनि मन पर्थ्यो है। तर अब पब्लिक त थिएन। अनि अर्को चाहिँ के हुन्छ भने 18 वर्षको उमेरमा चाहिँ बरु मैले थाहा पाएँ र मेरो अनुभवहरूबाट चाहिँ एक्चुली केटी मान्छेहरूबाट, केटीहरूसँग चाहिँ म फ्रेन्डसिप मात्र रहेछ होइन, त्यो लेभलसम्म मात्र जाँदो रहेछ। वेज केटाहरूसँग चाहिँ फ्रेन्डसिप पनि होइन, it's like I am actually physically र इमोसनली इन्ट्रेस्टेड एन्ड एट्र्याक्टेड आकर्षण भनिन्छ होला होइन। अनि सो त्यति बेला चाहिँ त्यो एउटा इस्टाब्लिस भयो भनौँ न।
तपाईँले त्यति बेला जुन आकर्षण आयो 18 वर्षको उमेरमा फरकपनको, यसलाई के भन्छ भनेर चाहिँ तपाईँले थाहा पाउनु भएको थियो? यस्तो फरकपन भएको व्यक्तिलाई के भनेर बोलाउँछन् भन्ने थाहा थियो?
थाहा थियो होइन। त्यसमा अनि I knew अब गे पिपलहरू होइन, गे म्यान होइन अथवा लेस्बियन वुमनहरू हुन्छ भनेर थाहा थियो। अनि मैले चाहिँ अब त्यो शब्दबाट नै सिकेँ होइन, किनभने अब युकेमा थियो। अनि अब Elton John is a gay man, he is married, उहाँको हस्बेन्ड छ, अनि and is a hugely respectable person. बाबाआमाले पनि कुरा गर्नुहुन्थ्यो, ए एल्टन जन यो त गे हो नि भनेर भन्नुहुन्थ्यो होइन। सो त्यसरी त थाहा थियो, त्यो अवेरनेस थियो। तर अर्को चाहिँ 18 वर्ष मैले चाहिँ कहिले पनि अब स्कुलमा साथीभाइहरूले सोध्थ्यो क्या, कहिलेकाहीँ सोध्थ्यो जिस्केर होइन, are you गे खालको भनेर भनिन्थ्यो। अनि त्यति बेला चाहिँ नो भन्थ्यो, किनभने मलाई त्यति बेला आफूले सबै अनुभव या आफूले पक्का आफूलाई नचिनिन्जेलसम्म कन्फर्म गर्नु मन थिएन क्या होइन। त्यो सानो उमेरमा नै मैले म हो भने अरे, र अनि पछि 1-2-3 वर्ष पछाडि हुर्किँदाखेरि एक्चुली होइन पो रहेछु भन्नुभन्दा त बरु म सुरुमा चाहिँ सबै लेबल चलाउँदिनँ, म लेबल आफूलाई केही भन्नु चाहदिनँ, तर आफूले नै मजाले थाहा पाएपछि मात्रै भन्नु चाहेको। त्यही भएर पनि 18 वर्षसम्म लाग्यो।
भनेको आफ्नो सेक्सुअलिटीबारे तपाईँले आफैले पहिलो भिडियो बनाउनु भयो।
त्यो त अब 25 वर्षको उमेरमा अब सबै स्टेजेसमा हुन्छ। 18 वर्षमा चाहिँ पक्का थाहा भयो भनौँ होइन, कन्फर्मड। अनि 25 वर्षको उमेरमा चाहिँ अब बाबुआमालाई पनि भनियो। अनि त्यस सँगसँगै मैले सोचेँ अब एउटा भिडियो बनाऊँ, किनभने मैले मेरो जिन्दगी र मेरो जुन लाइफ छ युकेमा त्यसमा मैले त्यति साह्रो जरुरी देख्दिनँ थिएँ। तर जुन तरिकाको मेरो एउटा कनेक्सन छ नेपालमा र जति मैले अरूहरूको अनुभव बुझ्दैछु, मलाई चाहिँ एउटा के देखेँ भने एउटा जरुरी नै रहेछ यसरी मान्छेहरू यस्तो कमिङ आउट हुनुको लागि चाहिँ होइन।
त्यही त, त्यो कमिङ आउट भइसकेपछि कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
प्रतिक्रिया त खै अब म धेरै यस्तो कमेन्टहरू पनि पढ्दिनँ, तर थाहा भए अनुसार त मेजोरिटी अब सबै राम्रो नै आएको जस्तो लाग्छ है। त्यसमा चाहिँ के भन्न चाहन्छु भने अब I think जुन तरिकाले मलाई रिसेप्सन पाएँ, मलाई ओपन आर्म्समा मान्छेहरूले एक्सेप्ट गरिरहेछन्, इम्ब्रेस गरिरहेछन्, त्यो चाहिँ मलाई लाग्छ कि त्यो मेरो ब्लगिङ भएर मेरो त्यो कम आउट हुनुभन्दा अगाडिको जुन नेटवर्क छ त्यसले गर्दा पनि मलाई सजिलो भयो क्या। अनि त्यही भएर म भन्न चाहन्छु अरू साथीभाइहरूलाई पनि मैले जुन तरिकाको पोजिटिभ रेस्पोन्स पाएँ त्यो उहाँहरूले पनि I hope पाउनुहुन्छ।
भनेको तपाईँ नेपालमा भएको भए त्यो त्यति पोजिटिभ रेस्पोन्स आउँदैन थियो होला होइन? नेपालमा अहिले भएका एलजिबिटिआइक्यू कम्युनिटीले त्यति रेस्पोन्स पाएको, समान व्यवहार पाएको अवस्था छैन अहिले पनि।
तपाईँको प्रश्नलाई म अर्को प्रश्न जोड्न चाहन्छु। म नेपालमै बसेर ब्लग चलाएको भए सायद म यति चर्चित पनि हुँदिनँ थिएँ होला।
त्यो चाहिँ विकसित देश र अल्पविकसित देशमा को भिन्नता हो भन्ने लाग्छ मलाई।
मलाई त्यो थाहा छैन, तर मलाई के लाग्छ भने जो मान्छे टाढा छ होइन, जो मान्छे आफूले धेरै देखिँदैन त्यो मान्छेमा अलिकति चासो लाग्छ। किनभने अब म पक्का अनेस्टली भन्नुपर्दाखेरि जुन ब्लग सुरु गरेँ, जुन समयमा सुरु गरेँ, मेरो सबसे विनिङ पोइन्ट भनेको समय, ठिक समयमा सुरु गरेँ होइन, जुन बेलामा त्यति धेरै थिएन। तर म जस्तै ब्लग चलाउनेहरू थुप्रै छन्, तर I also know that मैले धेरै ठाउँमा समय पाएको छु, ठाउँ पाएको छु र मान्छेहरूको इन्ट्रेस्ट पाउनमा म धेरै लकी भएको छु है। अनि त्यो त्यसमा चाहिँ लाग्छ सायद मेरो नामले पनि हुनसक्छ, Lex Limbu is a very catchy name. अनि सायद युकेमा भएर पनि केही हदसम्म मान्छेहरूलाई झन् चासो लाग्यो होला जस्तो लाग्छ।
तर धेरै चाहिँ तपाईँ नेपालप्रतिकै मायामा हुनुहुन्छ, नेपालको मायामा हुनुहुन्छ। जस्तो सन् 2011मा भएको गाई जात्रा महोत्सवमा सौरामा, चितवनको सौरामा पनि सहभागी हुनु र यो 16औँ गाई जात्रामा प्राइड परेडमा पनि सहभागी हुनुभयो होइन?
हजुर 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 हो नि, त्यही
तपाईँ त्यसैको लागि मात्रै सहभागी हुन नेपाल आउनु भएको हो, अरू कामले पनि आउनुहुन्छ खासमा?
म त्यसैको लागि आएको हो। सो यो चाहिँ अब पक्का भन्नुपर्दाखेरि डाइरेक्टली आफ्नै हिसाब किताबमा आएको हो होइन, मैले आफ्नै फ्लाइट कस्ट गरेको। अनि सो इन that आफ्नै इन्भेस्टमेन्ट जुन चाहिँ अब हामी कति अब तपाईँ पनि खट्नुभएको छ, म पनि खटिरहेको छु, हामी सबै आफूले नै फर the greater good भनिन्छ नि। अनि मलाई थाहा थियो म यहाँ आएको भए मेरै लागि पनि राम्रो हुन्थ्यो र अर्को चाहिँ झन् मैले पनि अझै अरूहरूलाई तान्नु सक्छु होला होइन, जो साथीभाइहरू छ हाम्रो एलजिबिटिआइक्यू कम्युनिटी बाहिरको उहाँहरूलाई होइन अटेन्सनको लागि हामीले झन् एम्प्लिफाई गर्नुपर्छ। अनि नभन्दा भन्दै यसपालिको परेड रेनबो कन्सर्ट साथ झन् भव्य भयो जस्तो लाग्यो मलाई पक्कै पनि। अनि मैले त्यसै अन्तर्गत मैले यो इयर नै प्राइड टी सर्टहरू पनि बेचेको थिएँ है। अनि so I just thought this is the perfect time for me to come, त्यही भएर मेरो चाहिँ यो प्लान चाहिँ थियो नै।
जसरी प्राइड परेडमा नेपालका एलजिबिटिआइक्यू कम्युनिटी जसरी सहभागी भए त्यो देख्दाखेरि सन् 2011 र अहिले 2019को लागि हेर्दाखेरि चाहिँ कमिङ आउट अलि धेरै हो कि के लागेको छ तपाईँलाई, के देख्नुभयो?
अवश्य धेरै नै धेरै साथीभाइहरू अहिले खुलेर आउनुभएको छ होइन। अनि पहिला चाहिँ अब हाम्रो यो गाई जात्राको परेडमा चाहिँ धेरै हाम्रो ट्रान्सजेन्डर साथीहरू देखिन्थ्यो भने होइन, यसपालि चाहिँ अब हामीले gay man, lesbian women, trans म्यानहरूको सहभागिता पनि थुप्रै देख्यौँ, इन्टरसेक्सको पनि होइन।
इन्टरसेक्सको पनि।
मैले इसान रेग्मीजीलाई चाहिँ भेटिनँ, सायद उहाँ कोरिया जानुभएको छ जस्तो लाग्यो। तर त्यसमा चाहिँ I think यो it just showcases हामी एउटा यत्रो ठुलो एउटा कम्युनिटी भनिन्छ, तर हामी यो एउटा कम्युनिटी पनि यति भिन्न भिन्न यति डाइभर्स छौँ कि त्यो देखियो। त्यो सँगसँगै हामीलाई सपोर्ट गर्ने एलाइजहरू भनौँ होइन, अरू साथ दिने जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि भएको धेरै नै आउनुभएको थियो, कलाकारहरू पनि आउनुभएको थियो। अनि त्यसमा खुसी लाग्यो र यो जरुरी पनि छ। 2011 साल र 2019 सालको सेम लेभलमा भयो भने चाहिँ किन यस्तो भयो भन्ने प्रश्न उठ्थ्यो होला। तर अहिले जे देख्नु पाइरहेछ हामीलाई खुसी लाग्यो। म त अब हाम्रो एक दुईजना भाइरल जोडीहरू पनि देखेँ, म त क्या खुसी लागेको थियो होइन। अनि त्यहाँदेखि गएर फोटोहरू पनि खिचेँ।
अहिले त अब नेपालमा समलिङ्गी विवाहलाई सेम सेक्स म्यारेजलाई लिगलाइज नगरे पनि सँगै बस्ने चलन छ होइन। तर सन् 2007 डिसेम्बर 21मा नेपालको सुप्रिम कोर्टले सेम सेक्स म्यारेजलाई लिगलाइज गर्नु भनेर आदेश दिँदाखेरि अहिलेसम्म पनि त्यसले कानुनी मान्यता चाहिँ पाउन सकेको छैन नि।
हजुर।
खासमा के देख्नुहुन्छ तपाईँले समग्र कानुनी रूपमा चाहिँ सुधार हुन नसक्दाखेरि चाहिँ?
वाइडर सेन्समा हेर्दाखेरि चाहिँ अब देशमा धेरै हुनुपर्ने चिज होइन, हाम्रो समाज हाम्रो कम्युनिटीलाई मात्र नभएर अब अरू अब वुमेन्स राइट्सको बारेमा भयो, अरू मार्जिनलाइज कम्युनिटिजका धेरै मान्छेहरूको राइट्सहरूको चाहिँ कतिपय कुराहरू चाहिँ ढिलो नै भइरहेको छ। अनि त्यो सोच्दाखेरि चाहिँ हामी चाहिँ धेरै निराश नहौँ, हामीलाई मात्रै यस्तो भइरहेछ भनेर चाहिँ नठानौँ होइन। त्यस्तो तरिकाले हेर्न थाल्यो भने जहिले तहिले हाम्रो प्रब्लम मात्रै ठुलो देखिन्छौँ। तर अर्को चाहिँ के गर्नुमा हामी झन् जोड दिनु पऱ्यो भने जुन तरिकाको हामीले एक्टिभिजम गर्छौँ होइन, त्यो चाहिँ हामीले बाटो या आफै बिच मात्र नराखेर पोलिसी लेभलमा पनि राख्नु पऱ्यो होइन। अनि झन् जोडसित सँगै मिलेर अगाडि बढ्नु पऱ्यो होइन। यसमा मैले मिलेर हाइलाइट गर्न चाहन्छु, किनभने अहिले हामी संस्थाहरू यहाँ धेरै नै छौँ नेपालमा, जुन चाहिँ अब लेस्बियनकै लागि मात्र भए पनि अब होइन, गे पिपल, ट्रान्स थुप्रै छन् होइन। तर यसमा चाहिँ हामी सबै एउटा, जब हामी त्यो एउटा ठाउँ पुग्छौँ नि होइन, ठाउँ पुग्छौँ जहाँ चाहिँ एउटा ल मेकर या मन्त्री नेता हुनुहुन्छ, उहाँहरूको अगाडि चाहिँ एउटा ठुलो आवाज लिएर जानुपर्छ कि एक्लै एक्लै जानुभन्दा। तर उहाँहरूको अगाडि पुगेर पुग्नुभन्दा अगाडि नै हाम्रो आवाज टुक्रिन थाल्यो भने त उहाँहरूले नै हामीलाई मान्छे गर्नु हुँदैन नि। उहाँहरूले नै तिमीहरूभित्र नै अहिले यति भित्रभित्र कुरा मिलेको छैन भने हामी चाहिँ कुन कुरा सुन्नु भन्ने खालको त्यो पक्ष पनि उहाँहरूको हेर्ने हुन्छ। अनि तर त्यो चाहिँ हामीले चाहिँ अहिले मिल्नु पर्यो। अनि मिल्नु सजिलो सायद छैन होला कतिलाई, तर हामीले के बुझ्नुपर्छ भने यहाँ हामी जे मिलेको छैन त्यो त माइनर कुरा हो, सानो कुरा हो, तर पुग्नुपर्ने त यहाँ छ नि, पुग्नुपर्ने त्यहाँ छ। सो हामीले चाहिँ त्यो लक्ष्य लिएर अगाडि बढ्नुपर्छ होइन। कहिलेकाहीँ अब तपाईँले गल्ती कुरा गर्नुहोला, मैले गल्ती कुरा गर्ला, त्यसमा चाहिँ हामीले एकअर्कालाई सच्याउनु होइन, एक्चुली यो करेक्सन चाहिँ यो है भनेर भन्दाखेरि पनि मैले पनि सानो मन गर्नु भएन या तपाईँले पनि सानो मन गर्नु भएन। तर यसमा ठुलो मन लिएर अगाडि बढ्नु पऱ्यो होइन।
ठुलो मन लिएर अगाडि बढ्नु पर्यो, अगाडि बढ्नु पर्यो। यो मेरो व्यक्तिगत मात्रै होइन, यो समुदायको अधिकार हो भनेर अगाडि बढ्दाखेरि
हजुर। अनि जब हामी अगाडि बढ्दाखेरि र जो मान्छेको अगाडि हामी पुग्छौँ जसले चाहिँ हामीलाई राम्रोसित बुझ्नु हुँदैन, किनभने उहाँले त्यो शिक्षा पाउनु भएको छैन होला, हामीले सजिलोसित र सिम्पल तरिकाले बुझाउनुपर्छ क्या होइन। किनभने अब मैले तपाईँलाई भनिसकेँ मलाई नेपाली शब्दहरू गाह्रो पर्छ भनेर, तपाईँ एकैचोटि मेरो अगाडि आएर यत्रो ठुल्ठुलो शब्द चलाउनु भयो भने त मलाई त थाहै हुँदैन। अनि मलाई के लाग्छ, अर्कोचोटि म उहाँको इन्टरभ्यूमा जाँदिनँ भनेर हुन्छ होइन। सो त्यस्तै हामीले अरूलाई त्यस्तो फिल चाहिँ नगराउँ।
बुझाउने गरी गर्नु पर्यो।
हजुर, सिम्पल तरिकाले बुझाउने गरी।
यहाँ त धेरै अभिभावकहरू महिला र पुरुषभन्दा बाहेक संसारमा कोही पनि हुँदैनन् भन्ने अभिभावक छन्। तिनै अभिभावकका सन्तान चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीभित्र छन् अनि उनीहरूलाई नस्वीकार्दै उनीहरू अहिले पनि घरबाट बाहिर बस्नु परेको बाध्यता सुनाइरहन्छन्।
हजुर हजुर।
अनि त्यो हेर्दाखेरि तपाईँलाई परिवारले स्वीकारेको र अहिले यहाँ चाहिँ नस्वीकारेको त्यो तुलना गर्दाखेरि चाहिँ अभिभावकले बाउआमाले चाहिँ के गर्नु पर्थ्यो, कसरी बुझाउनु पर्थ्यो उनीहरूलाई र उनीहरूले कसरी बुझ्दैदेखि चाहिँ अझ सहज हुन्थ्यो जस्तो लाग्छ?
बुझाउने क्रममा अब मैले भन्दाखेरि होइन, मैले समय लिनुको कारण पनि म 25 वर्ष हुँदाखेरि त म मेन्टली भेरी के भनौँ, मेन्टली काम, पिस र मैले आफूलाई बुझिसकेको मान्छे भएको छु भनौँ न। अनि त्यही कारण मैले आफूलाई यस्तो बुझेको छु, त्यही कारण मैले अरूलाई, मेरो बाबुआमालाई पनि बुझाउनुको लागि मलाई गाह्रो भएन। अनि सो त्यो चाहिँ चाहिन्छ है। अनि एजुकेसन is important. अर्को चाहिँ बाबुआमाहरूले पनि के गर्नु पऱ्यो भने सुनिदिनु पऱ्यो। अहिले नै नबुझे नस्वीकारे पनि होइन, टाइम दिनु पऱ्यो। र तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने बाबुआमा जो अलिकति गार्डियन्सहरू हुनुहुन्छ, अरूको बारेमा सोच्नु भएन क्या। हामीले चाहिँ कहिलेकाहीँ हाम्रो नानी होइन, हाम्रो छोराछोरी होइन, हाम्रो परिवारभन्दा अगाडि चाहिँ समाजको बारेमा सोच्छौँ। त्यो समाजको बारेमा भन्ला भनेर सबैजनाले समाजको बारेमा सोचिरहेको छ भने त नत्र भए त यो लाइफ नै के भयो त होइन।
समाजले केही भन्ला कि
अनि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि the most important thing is जब आफूले आफूलाई स्वीकारेपछि अरूले के भन्ला र अरूले मलाई कसरी स्वीकार्छ भन्ने त्यो सडनली त्यति साह्रो इम्पोर्टेन्ट लाग्दैन क्या। किनभने अब सुन्नुहोस् न, अहिले म त खुसी लाग्यो मेरो बाबाआमाले मलाई स्वीकार्नुभयो, अनि जुन तरिकाले उहाँले इम्ब्रेस र एक्सेप्ट गर्नुभयो त्यो त अरूहरूको कहानी सुनेर चाहिँ मलाई लाग्छ म त पक्का लकी नै रहेछु भनेर है। तर मेरो बाबुआमाले मैले भनेपछि उहाँले मलाई निकाल्नु भयो घरबाट भने पनि म के भन्छ मागेर रोएर होइन मलाई बस्नु दिनु बस्नु दिनु भनेर चाहिँ म बस्दिनँ भनेर म पनि मेरो पनि प्लान बीहरू रेडी थियो क्या। अनि सो त्यसमा चाहिँ अब it's very unfair. मैले सानैदेखि म स्ट्रङ
भनेको भित्रदेखि आत्मविश्वास आँट पाउनु पर्ने रहेछ।
आँट आउनुपर्ने रहेछ क्या। अनि त्यो चाहिँ सबैजनालाई हुँदैन, किनभने अब मेरो त अब उता बसेको हिसाबमा र काम पढाइले गरेर एक किसिम त्यो एउटा त्यो इन्डिपेन्डेन्स छ भनौँ न। तर यहाँ त अब कतिले अब काम गर्नु चाहे पनि, आफै खुट्टामा उभिनु चाहे पनि नागरिकता नपाउनु सकेर या अपर्च्युनिटी पाउनु धेरै गाह्रो छ होइन। त्यही कारणले मेरो अब या त्यही कारणले सो मलाई त धेरै सजिलो भयो होइन। सो म बुझ्न सक्छु यहाँ कति गाह्रो भइरहेछ होला कति साथीभाइहरूलाई भनेर। त्यही भएर यस्तो जुन दिन गाई जात्राको परेड हुन्छ या अस्ति जुनमा भयो नेपाल प्राइड परेड, त्यो दिनहरू भनेको हाम्रो लागि ठुलो अवसर हो। रमाएर बाटोमा आएर अरूको सम्झनामा हामीले होइन जो बितेका साथीहरूलाई सम्झना पनि गर्ने, नयाँ साथीहरू भेट्ने, र त्यो सँगसँगै चाहिँ हामीले चाहिँ जब नयाँ साथीहरू भेट्छौँ एकअर्कालाई पनि हामीले एउटा अवसर अपर्च्युनिटीहरू पनि क्रिएट त्यो भविष्यमा अब काम गर्ने मौका पनि मिलोस् भन्ने मलाई आशा लाग्छ।
जस्तो भनौँ न, तपाईँलाई पहिला लेक्स लिम्बू एक्लै एक्लै, पार्टनर छैनन्, एक्लै एक्लै हिँड्दाखेरि ओहो यो फरक मान्छे हो, महिला पुरुषभन्दा फरक हो जसरी भन्थे। अहिले तपाईँलाई त्यस्तो सोध्ने के गर्छन्? तपाईँको कोही पार्टनर छ, तपाईँ कोसँग बिहा गर्नुहुन्छ होइन, तपाईँ त्यो तयारीमा हुनुहुन्छ कि भनेर सोध्ने चाहिँ छन् कि छैनन्?
तपाईँको त्यो प्रश्नमा महिला र पुरुषभन्दा फरक भन्दाखेरि चाहिँ के हुन्छ भने अब अहिले चाहिँ अब म पुरुष नै हो होइन, म पुरुष नै हो, तर मन पराउने चाहिँ पुरुषलाई नै मन पराउँछु अनि that's it क्या होइन। अनि त्यहाँदेखि अब किनभने कति मान्छेलाई चाहिँ अहिले कति धेरै इन्फर्मेसन आइरहेको छ, उहाँहरू नै कन्फ्युज होला क्या, लेक्स छ खासरी सो केटा जस्तो छ, सो भित्र चाहिँ केटी हो कि खालको, त्यस्तो होइन। म केटा नै हो, मेरो सबै केटामा हुनुपर्ने जे छ त्यो सबै छ, एन्ड it's just that मलाई मन पर्ने मान्छे चाहिँ केटा नै हो। तर त्यो मनपर्ने मान्छे मैले भेटेको छु कि छैन? छैन, अहिलेसम्म छैन भन्नुपर्दाखेरि। अनि भेट्नु अब मन त छ होइन, तर लास्टमा अब तपाईँले मलाई अलरेडी भन्नुभयो आत्मबल स्ट्रङ हुनु पऱ्यो भनेर। सो मैले आफूलाई I love myself like 100% जति, प्रब्लली 100% नै होला। सो जो मान्छेले मलाई the person that I meet उहाँले मलाई 110% मन पराउनु पऱ्यो क्या, for me to be like A actually या भेटौँ होइन, म बिजी छु तर म यो एक दिन होल्ड क्यान्सल गर्छु भेटौँ भनेर। मैले त्यो मान्छे पनि भेटेको छैन, सायद त्यो मान्छेले पनि मलाई भेटेको छैन होला, त्यही भएर म सिङ्गल नै छु। तर आशा छ होइन, because Life is about living in hope.
बुवा मम्मीले पनि भन्नुहुन्छ होला नि अब त साथी चाहिएला भनेर।
उहाँले भन्नु हुँदैन, उहाँहरूले चाहिँ मलाई मेरो दिदीहरूलाई पनि केही पनि भन्नु हुँदैन। उहाँहरू दुवै के भन्छ अनम्यारिड नै हुनुहुन्छ। हाम्रो परिवार धेरै फरक छौँ, हाम्रो परिवार धेरै फरक छौँ, जुन चाहिँ युकेमा पनि कति धेरै नेपालीहरू छौँ। हामी विदेशमा बस्छौँ भन्ने बित्तिकै हाम्रो सोच फरक हुन्छ या सोच एक्सेप्टिङ र अन्डरस्ट्यान्डिङ हुन्छ भन्ने ग्यारेन्टी छैन। तर लकिली मेरो बाबा मम्मीहरू धेरै फरक हुनुहुन्छ होइन, अनि त्यसमा चाहिँ उहाँहरूले त्यस्तो केही प्रेसरहरू दिनु हुँदैन। अनि उहाँहरूले भन्नुहुन्छ तेरो लाइफ हो, तैँले जे गर्नु छ गर होइन। तर मैले उहाँहरूलाई भन्छु, तर मलाई बिहा गर्नु मन छ क्या, मलाई बिहा गर्नु मन छ, सो don't worry, जुन दिन मैले एउटा को केटा पाउँछु होइन, मलाई थाहा छैन भविष्यको कुरा के हो, तर if it feels right म त्यही साल नै गएर बिहा गरिदिन्छु। अनि सायद तपाईँहरूले नै अहिलेसम्म नगएको बिहा होइन यत्रो ठुलो गरिदिन्छु होइन। अनि त्यहाँदेखि and I know for a fact कति मान्छेहरूलाई आउँदाखेरि एक दिन, यो त सबै एक दिनको कुरा है, एक दिनको कुरा उनीहरूलाई लाग्छ होला अब दुईजना केटा केटा अब साइनो कसरी केलाउने भनेको। अनि मलाई चाहिँ let me make things uncomfortable क्या, किन चाहिँ अब जहिले तहिले त्यो सोचेको जस्तो मात्र किन गरिदिने भनेर मलाई चाहिँ ठुलो बिहा गर्नुहुन्छ एक दिन।
त्यो दिन पनि आउला चाँडै।
या होपफुली, फिङ्गर्स क्रस्ड।
त्यो चाहिँ तपाईँ पनि नेपाली, अब नेपालीसँगै हुन्छ अथवा चाहिँ बाहिर अरू नेपालीभन्दा बाहिरको पनि हुन सक्छन् होइन? त्यस्तो
अब जो पनि हुनसक्छ होइन, जोसँग माया बस्छ त्यो हो। तर अर्को के भन्न चाहन्छु नि, सायद जो मान्छे नेपालप्रति अलिक इन्ट्रेस्टेड भएको त्यो नेपाली पनि हुनसक्छ, विदेशी पनि हुनसक्छ। किन मैले भन्नुभयो नि, मैले कति मान्छे भेट्छु होइन, अनि भेट्दाखेरि मेरो कति एट्याचमेन्ट छ नेपालसँग, इभन दो म नेपालमा टोटलमा भन्दा चाहिँ 4 वर्ष जति मात्रै बसेको छु होला। अनि if I'm with someone अनि जसले चाहिँ नेपाल मन नै पराउँदैन, एउटा किन हामी फेरि नेपाल जानुपर्ने भने त मलाई त त्यो त मिल्दै मिल्दैन नि होइन।
तपाईँलाई त नेपाल आइरहनुपर्छ।
म त नेपाल आइरहनुपर्छ, अनि भयो भने त हामी सबै सँगै नेपालमा बस्छौँ भन्ने खालको मेरो भविष्यमा पनि अब आशा छ। युके र नेपाल ओहोरदोहोर त गरि नै रहेको छु होइन, तर झन् धेरै ओहोरदोहोर या नेपालमा पनि अलिक धेरै समय बिताउने तरिकाले बस्न मन छ होइन, त्यही हो।
समग्र अहिलेसम्मको यो सब अवस्था हेर्दाखेरि सबै भनौँ न पहिला लुकेर बस्ने अहिले खुलेर आउने जुन क्रम पनि बढिरहेको छ। अझै पनि कतिपय चाहिँ खुल्दाखेरि असहज भएको, अप्ठ्यारो भएको, त्यस कारणले हामी खुल्दैनौँ भन्ने पनि धेरै छन् होइन। सबैलाई तपाईँको आफ्नो एउटा सन्देश के दिन चाहनुहुन्छ तपाईँ खासमा?
सन्देश के दिन चाहन्छु भने जो मान्छेहरू हामी सबै खुलेर आएका छौँ, अगाडि छौँ, म जस्तै होइन, कहिलेकाहीँ लाग्ला है अब कति चाहिँ अरूहरूलाई मात्रै अब एजुकेट मात्रै होइन, कति चाहिँ त्यो शिक्षा दिनुपर्ने भनेर तपाईँहरू कहिलेकाहीँ थाक्नुहुन्छ होला। म पनि थाक्छु, तर मैले के सोध्छु भने अब जन्मिने नै यही समयमा जन्मिएछ होइन, यही समाजमा जन्मिएछ, त्यही कारणले अब जति सक्दो शिक्षा दिउँ होइन। अब बर्नआउट चाहिँ नहो, आफूलाई पनि रेस्ट दिउँ है, तर हामीले जति अहिले गर्छौँ नि त्यति सायद पछि 20-30 वर्षमा जो भाइ बहिनीहरू उमेर पुग्दै जान्छन् अनि उहाँहरू पनि अब लेस्बियन, गे या बाई ट्रान्स आइडेन्टिफाई गर्नुहुन्छ, उहाँहरूलाई अलिकति सजिलो वातावरण बन्छ कि भन्ने आशमा अगाडि बढ्नुपर्छ। जो मान्छेहरू हामी खुल्न सकेको छैनौँ, ठिकै छ, सबैजना खुल्नुपर्ने भन्ने म जरुरी देख्दिनँ, किनभने त्यसमा त धेरै सोच लाएर अगाडि आउनुहोस्। यदि तपाईँ खुलेर आउनुभयो तर अन्तिममा आफ्नै लाइफ डेन्जरमा राख्नु छ भने त don't do that क्या, सोच्नुहोस् होइन, you know your family and you know other people around you the best. तर नखुलेर पनि राम्रो साथीहरू बनाउन सकिन्छ क्या, त्यो साथ र सपोर्ट पाइन्छ, कहिले पनि एक्लो नठान्नुहोस् भनेर त्यही भनेर भन्न चाहन्छु।
सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ नेपाल सरकारले?
सरकारले गर्नुपर्ने चाहिँ धेरै नै छ, तर अब के गर्नुपर्ने भन्नाले अब मोस्ट इम्पोर्टेन्टली चाहिँ हामीलाई एउटा वातावरण चाहिँ एउटा सेफ बनाउनु पर्यो, वातावरण सेफ बनाउनु पर्यो। एजुकेसनको साइडमा अब सरकारलाई म दोष लाउन चाहदिनँ, त्यसमा चाहिँ अब हामी सबै सँगै मिलेर गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले पनि सुरुमा सरकारलाई एजुकेट गराउनुपर्छ। र त्यो सँगसँगै चाहिँ I think बिहेको कुरा भनेको त्यो एउटा राइट चाहिँ पक्कै पाउनु पनि पर्छ होइन, तर त्योभन्दा अगाडि मलाई जे जे लाग्छ हाम्रो स्पेसली ट्रान्सजेन्डर वुमेन, ट्रान्सजेन्डर मेनहरूले चाहिँ सजिलोसित नागरिकता होइन, डकुमेन्टेसनहरू उहाँहरूले चाहिँ पाउनु पर्यो भन्ने जस्तो लाग्छ। त्यो नपाएर त्यो गाह्रो भएर उहाँहरूलाई होइन शिक्षा या काममा धेरै गाह्रो भएको छ क्या, अनि त्यसले लिमिट गर्छ मान्छेले कहाँ पुग्नुपर्ने होइन। सो उहाँहरूको पनि सायद छ होला नि कति धेरै पोटेन्सियल, तर उहाँहरूको त्यो डकुमेन्टेसनले गरेर नै कति मान्छे आफ्नो पोटेन्सियल कहिले पनि रिच गर्नु हुँदैन। सो मलाई लाग्छ त्यो चाहिँ इम्पोर्टेन्ट। एन्ड लास्टमा शिक्षा, किनभने हामी सधैँ क्लास 7-8बाट पढ्न रोक्यो भने त्यही भएर हाम्रो कम्युनिटी सबै मान्छेले सोच्छ, ए यिनीहरू काम पनि गर्नु सक्दैनन्, नपढे लेखेका छन् भनेर त्यसरी देखिन्छ। र अब अर्को कुरा भन्नुपर्दाखेरि जो मान्छेहरू अब अलिकति काठमाडौँको राम्रो परिवार, राम्रो फ्यामिली, खानदानी भनिन्छ नि, त्यो परिवारहरूको मान्छेहरू अझै निस्किदियो भने चाहिँ कति सहयोग हुन्छ क्या, कति सहयोग हुन्छ। किनभने at the end of the day तपाईँलाई थाहा छ हाम्रो समाजमा कुन परिवारबाट आयो, कस्तो खालको ब्याकग्राउन्डको मान्छे आयो, राम्रो खालको भेरी हाई कनेक्टेड फ्यामिलिजहरूबाट LGBTIQ मान्छेहरू यसरी पोजिटिभली है, proudly I'm a gay man भनेर आयो भने त्यसले धेरै कुरा गर्छ, जुन चाहिँ झन् चाँडो हुन्छ क्या।
तपाईँ पनि ब्लगर अनि यहाँ धेरै मिडियाहरूले पनि सहयोग गर्नुपर्छ भनिरहेको अवस्थामा होइन, मिडियाहरूको त्यो सहयोगी भावना अथवा चाहिँ मिडियाहरूले ल्याउने सामग्रीहरू, इस्युहरू चाहिँ त्यो LGBTIQ friendly पाउनुहुन्छ तपाईँले सबै यस मिडियाहरू हेर्दाखेरि?
पाउँदिनँ, सबै पाउँदिनँ। त्यो मिडिया मात्र होइन, अब I mean अब in terms of ट्रेडिसनल मिडिया अनि इभन फिल्मसहरू भयो, सङ्ग्सहरू भयो होइन, त्यसमा त त्यो पाउँदिनँ होइन।
media, किनभने मिडिया चाहिँ
तर यो चाहिँ सबै लर्निङ प्रोसेस हो। सायद हामीले त्यसमा अझै गर्न सक्छौँ। I know तपाईँहरूले पनि पहिला अब मिडिया ट्रेनिङ क्लास वर्कसपहरू गरेर नै आउनुभयो होइन। सो त्यसमा चाहिँ आशा छ होइन, हामीले त्यस्तो अझै अरू दाइ दिदीहरूसँग पनि गर्दै गयो भने उहाँहरूले पनि झन् कसरी चाहिँ हामीलाई एड्रेस गर्नुपर्ने हो त्यो भनेर उहाँहरूले बुझ्नुहुन्छ होइन। र अनि मिडियाहरूले चाहिँ बरु तपाईँहरूलाई धेरै थाहा छैन भने बरु डाइरेक्ट सोध्नुहोस् क्या होइन, म तपाईँलाई कसरी चाहिँ बोलाउँ होइन भनेर सोद्धा हुन्छ, रादर देन अस्युम गरेर अनि गल्ती लेख्नुभन्दा चाहिँ होइन। त्यो हो।
आफै न्यायाधीश अथवा आफै जज चाहिँ नबनिदिनु भन्नु कुरो।
हजुर, त्यही कारणले ओपन साथ होइन, त्यही कारण आफू पनि सिक्ने हिसाबले इन्टरभ्यू गर्ने हो भने त्यसरी चाहिँ अगाडि बढाउँ जस्तो लाग्छ।
अब नेपालको छोटो बसाइसकेर फर्किँदै हुनुहुन्छ, यहाँलाई शुभ यात्रा पनि छ र पहिचानमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरजी, तपाईँहरूको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद होइन। एन्ड I hope तपाईँले जे गर्नुभएको छ त्यो काम पहिचानबाट आउने दिनहरूमा पनि झन् बलसित अगाडि बढ्नुहोस् है। And I hope lot of young पिपलहरू पनि पहिचान इङ्ग्लिसमा पनि छ जुन मैले पढि पनि रहेको हुन्छु, that watch Pahichan होइन, read the news on Pahichan because it's about LGBTIQ+ community र LGBTIQ+ नै हुनुपर्छ भन्ने छैन होइन, त्यो शिक्षा भनेको वेबसाइटहरूबाट गएर पनि आउँछ।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you, नमस्ते।
नमस्कार।